दर्शकवृन्द, यो जुम्ला जिल्लाको तातोपानी गाउँपालिकाको वडा नम्बर 2 लिही भन्ने ठाउँमा हामी छौँ अहिले। यो जुम्ला जिल्लाको तातोपानी गाउँपालिकाको वडा नम्बर 2 लिहीमा तिला नदी वारपार गर्नका लागि बनाइएको पुरातात्विक एकदम पुरानो हाम्रा पुर्खाले बनाएको यो काठे पुल हो। यो काठे पुलमा मान्छे मात्रै आवत जावत गर्दैनन्, यहाँ गाई भैँसी लगायत जनावरहरूलाई समेत ओहोर दोहोर गर्नका लागि निकै उत्तम मानिन्छ। यो काठे पुल हाम्रा पुर्खाहरूले बनाएको एउटा पुरातात्विक सम्पदाका रूपमा हामीले लिएका छौँ। यो जुम्ला जिल्लाको दृश्य हो। दर्शकवृन्द, यहाँ पारीतिर एउटा स्याउ सङ्कलन केन्द्र पनि छ, त्यहाँ स्याउ सङ्कलन गरेर बिक्री वितरण गरिन्छ। हामी आज जुम्ला जिल्लाबाट कालीकोट जिल्लामा प्रस्थान गर्दैछौँ। हामी जुम्ला जिल्लाको खलङ्गा पुगेर यो कर्णाली राजमार्गको परिदृश्य हो। यो सुर्खेत हुँदै जुम्ला प्रस्थान गर्ने, जुम्लाको खलङ्गा बजारसम्म प्रस्थान गर्ने कर्णाली राजमार्ग हो। यो तिला नदी छेउछेउतिर छ। यो वारिपारी जुम्ला जिल्ला एकदम स्याउ पकेट क्षेत्रका हिसाबले, स्याउ उत्पादन क्षेत्रका हिसाबले एकदम महत्त्वपूर्ण जिल्ला मानिन्छ र सिमी उत्पादन पनि हुन्छ। यहाँ सिमी र स्याउको बगैँचा देखिन्छन्। यो तिला नदी आसपासका बस्तीहरूमा वारिपारी पुरै स्याउ बगैँचा। यद्यपि हामीले सुनेको, हामीले देखेको जुम्ला जिल्लामा एउटा घर एउटा स्याउ बगैँचा अर्थात् सिमी उत्पादनका हिसाबले पनि घर आँगनमा सिमी उत्पादन गरेर यहाँको देश विदेशमा यहाँको स्याउ, यहाँको सिमी उत्पादन वितरण हुने गर्छ। र यहाँ माथि तत्कालीन सिजा राज्यको यो एउटा पहिचान पनि देखिन्छ। यहाँ माथि काठका मूर्तिहरू अर्थात् तत्कालीन राजा रजौटाहरूका चाहिँ यहाँ चित्रहरू बनाइएको हामीले देखेका छौँ। यो काठमा कुदेर बनाइएको हो। यहाँ देखिराख्नु भएको छ दृश्य।